फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छन्। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र ती विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहेको छ काङ्ग्रेसभित्रको आन्तरिक कलह। अब स्पष्ट रूपमा काङ्ग्रेस फुट्यो, दुई खेमामा विभाजित भयो, एउटा शेरबहादुर देउवाको काङ्ग्रेस, एउटा गगन थापाको काङ्ग्रेस। भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनको हलले गगन थापालाई सर्वसम्मत सभापतिमा हिजो मध्यराति चयन गर्यो। विशेष गरी सहमतिको अन्तिम प्रयास गर्दा पनि सम्भव नभए पछाडि केन्द्रीय समितिको बैठकले एकाएक स्पष्टीकरण पनि नसोधेर एउटा लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, यो देशको पुरानो पार्टी, तर सामान्य कारबाहीको प्रक्रिया समेत नअपनाएर सिधै 5 वर्षका लागि कारबाही गरिसके पछाडि आक्रोशित भएको विशेष महाधिवेशनको हलले गगन थापा जिन्दाबाद भन्यो र गगन थापालाई सभापति चयन गर्यो।
नसोधिकन
र अब यो विवाद काङ्ग्रेसमा मात्रै सीमित रहेन, यसले यो निर्वाचन आयोगसँगै यो विवाद पुग्ने देखिन्छ र निर्वाचन आयोगले कुन टिमलाई वैधानिकता दिने त्यो भने हेर्न बाँकी नै छ। यद्यपि बहुमतलाई वैधानिकता दिने दुवै पक्षको पत्र निर्वाचन आयोगमा पुगिसकेको अवस्था छ। यतिसम्म कि गगन थापा पक्षधरहरूलाई संस्थापन पक्षले झुक्क्याएर निर्वाचन आयोगमा मान्छे पठाएर हिजो गगन थापाले भन्नुभयो सबै कुरा डिजाइन गरेर उता निर्वाचन आयोगमा अगाडि पत्र पठाएर यता कारबाही गर्ने काम भयो। तर त्योभन्दा अगाडि अघिल्लो दिन नै विशेष महाधिवेशन पक्षधरको निर्वाचन आयोगमा पत्र पुगिसकेको अवस्था थियो। यी लगायतका विषयवस्तुहरू छन्। अब यसले निर्वाचनमा पनि आगामी फागुन 21 गते तोकिएको निर्वाचन पनि अब अनिश्चित भयो। कि त एउटा टिमलाई बाहिरै राख्न पर्यो, एउटा टिमलाई वैधानिकता दिने हो, दुइटैलाई दिने होइन।
हो,
त्यसकारण अब निर्वाचन पनि अवरोध हुने भयो। यसले निर्वाचनमा पार्ने असर के हो, फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि बहस सुरु भएको छ।
अन्यल भयो।
यो सँगै काङ्ग्रेसको विशेष महाधिवेशनमा गण्डकी प्रदेशले प्रस्ताव गर्यो राजसंस्था चाहिन्छ, काङ्ग्रेस संवैधानिक राजसंस्थामा फर्किनुपर्छ, विशेष महाधिवेशनबाट आएको नेतृत्वले यो मुद्दालाई समेट्नुपर्छ। अब त्यो कतिको सम्भावना छ? अन्य नेताहरूले पनि राजसंस्थाको पक्षमा विशेष महाधिवेशनको त्यो हलमा बोल्दै भनेको अवस्था छ। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी।
हजुर, धन्यवाद।
यहाँलाई स्वागत गरेँ, नमस्कार। अब विषयवस्तुको प्रारम्भ गरौँ। तपाईँ पनि जानकार हुनुहुन्छ, हामीले नजिकबाट हेरेका छौँ नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलहलाई तपाईँले चाहिँ कसरी लिनुभयो? यो कतिको एउटा लोकतन्त्रका लागि यो देशमा एउटा राजनीतिक दल फुट्नु भनेको, विभाजित हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो भनेर धेरैले चिन्ता पनि व्यक्त गरे।
हो, हामीले भन्दा पनि अझै नेपालमा स्थापित भएका पोलिटिकल पार्टीका जिम्मेदार नेताहरूले पनि हिजो धेरै गम्भीर चाहिँ चिन्ता र चासो व्यक्त गरेको हामीले पायौँ, हैन। राजनैतिक सन्तुलन मिलाउन पनि, हैन, राजनीति शक्ति सन्तुलन मिलाउनको लागि पनि ठुला ठुला पार्टीहरू फुट्नु हुँदैन, दुर्भाग्यपूर्ण हुन्छ, हैन। त्यो पनि प्रजातान्त्रिक इतिहासमा के अरे प्रजातान्त्रिक इतिहासको विभिन्न कालखण्डमा महत्त्वपूर्ण भूमिका अदा गरेको, हैन, भूमिका निर्वाह गरेको पार्टी, त्यो पनि पुरानो पार्टी, हैन, एकाएक चाहिँ नि फुटको सङ्घारमा पुग्नु भनेको यो मुलुककै लागि पनि, उहाँहरूको व्यक्तिगत होइन, हेर्नु व्यक्तिगत पनि होइन, पार्टी पनि होइन, मुलुककै लागि पनि यो चाहिँ नि गम्भीर विषय हो, होइन।
विस्फोट भयो।
अब अनअफिसियली अब फुटिसकेका छ, होइन, अब अफिसियली चाहिँ नि अब फुट्न बाँकी नै छ भनौँ न।
निर्वाचन आयोगले वैधानिकता कसलाई दिने?
निर्वाचन आयोगले विवरण अद्यावधिक गर्यो र के अरे यो पक्षलाई, गगनजीको पक्षकोमा चाहिँ नि निर्णय गर्यो भने त्यो करिब करिब औपचारिक रूपले नै, होइन, पार्टी दुई फ्याक हुन्छ, टुट्छ।
विभाजित।
तर यो चाहिँ नि विषय भनेको साह्रै गम्भीर र दुःखदायी चाहिँ नि विषय हो। कसैले आफ्नो शक्ति राख्ने, होइन, एउटा दुस्साहस गरेकै कारणले गर्दा यो अवस्था आउनु, आफ्नो पोल्टाभन्दा बाहिर केही पनि नजाओस् है, पार्टीको गतिविधि चाहिँ नि मैबाट सञ्चालन हुनुपर्छ सम्पूर्ण भन्ने एउटा चाहिँ नि यो भन्नुहोस् न एक किसिमको केन्द्रीकृत मानसिकता, के शक्तिलाई आफूसँगै राख्ने यो मानसिकताले गर्दा पार्टी उहाँ जिम्मेदार व्यक्तिहरूलाई त होइन, हेर्नुहोस् आम चाहिँ नि के अरे कार्यकर्ताहरू रोइरहेछन्। हेर्नुहोस्, काठमाडौँ मात्रै होइन, काठमाडौँमा जति तपाईँले चिन्ता चासो होइन देख्नु भएको छ नि, त्योभन्दा ठुलो त तपाईँको नेपाल अधिराज्यभरि छरिएर बसेका ती पार्टीका कार्यकर्ताहरू चाहिँ नि रोइरहेछन्। हेर्नुहोस्, यो साह्रै दुर्भाग्यपूर्ण हो।
पार्टी फुटे पछाडि, पार्टी विभाजन भए पछाडि
हजुर, एकदम दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, हिजो पनि तपाईँको सम्भवतः त्यो महामन्त्रीजीहरूलाई तीनजनालाई कारवाही गर्दाखेरिको क्षण होला सायद, त्यो जुन केन्द्रीय पदाधिकारी बसिराख्नु भएको थियो नि, मैले टिभीमा हेरेको, कसैको अनुहार तपाईँले अलिकति पनि हाँसेको देख्नु भएको थियो? सबै गम्भीर थियो। हेर्नुहोस्, सबै एकदमै त्यो करिब करिब त्यो एकदम के दुर्भाग्यपूर्ण भयो।
केही नेताहरू त त्यहाँबाट उठेर निस्किनु पनि भयो, केही नेताहरू त त्यहाँबाट उठेर निस्किनु पनि भयो।
हजुर हजुर हो, मैले हेर्नुहोस्, मैले त्यो दृश्य देख्दा साह्रै मार्मिक थियो। हेर्नुहोस्, त्यहाँ खुसी त त्यहाँ हुनुपर्ने हो नि त, जुन उहाँको संस्थापनको अध्यक्षले कै आदेशमा निर्णय भयो, त्यहाँ त अरूको त के चल्छ र, होइन? जसरी चाहिँ खुसी हुनुपर्ने हो नि उहाँहरू, तर हेर्नुहोस् गम्भीर मुद्रामा उहाँहरू हुनुहुन्थ्यो। हर्ष चाहिँ नि कहाँ थियो? भ्रिकुटी मण्डपमा थियो।
मण्डप
नयाँ नेतृत्व पायौँ, अब नयाँ विचारका साथ हामी अगाडि बढ्छौँ, नयाँ दर्शनका साथ हामी बढ्छौँ। हिजो जेनजीको भाइहरूले जसरी यो परिवर्तन चाहिँ नि ल्याए नि, एक किसिमको भनौँ न सरकार परिवर्तन हुनु पनि नयाँ विचार को चाहिँ नि परिवर्तन हो नि त, होइन?
थालन
नयाँ चेतनालाई पनि अब स्थान दिनुपर्छ, स्पेस दिनुपर्छ भनेर जुन काङ्ग्रेसले एउटा मुख्य के अरे मुद्दा यो पनि राखेको थियो नि, त्यो कारणले गर्दा पनि हेर्नुहोस् त।
जस्तो डिआई साहब, यो दुईटा समूह हुँदै गर्दा, काङ्ग्रेस विभाजित हुँदै गर्दा यसमा चिन्ता त स्वाभाविक रूपमा, किनकि यो देशको पुरानो राजनीतिक दल हो, लोकतन्त्रका लागि होस् या प्रजातन्त्रका लागि होस् या शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, द्वन्द्वरत रहेको माओवादीलाई हरेक क्रान्ति परिवर्तनका आन्दोलनमा काङ्ग्रेस निर्णायक भूमिकामा देखिएकै छ, हैन।
हजुर हो हो हजुर
अहिले मुलुक सङ्कटमा थियो, विषम परिस्थितिमा थियो, संविधानमाथि प्रहार भइरहेको परिस्थिति छ, लोकतन्त्रमाथि पनि खतरा छ अहिले, हैन, विभिन्न कोणबाट। यद्यपि समर्थकहरूले यो व्यवस्था नै ठिक छैन भन्नेहरू पनि छन्, उसो त हैन, लोकतन्त्र नै ठिक छैन, यो लोकतन्त्र होइन भन्नेहरू पनि छन्।
हो हो हो
तर लोकतन्त्रमाथि खतरा भएको यो परिस्थितिमा समग्रमा भू राजनीति गतिविधिहरू पनि त्यसरी नै सक्रिय भइरहेको यो परिस्थितिमा नेपाली काङ्ग्रेसले एकताको सन्देश दिनुको साटो यो विभाजन जसरी भयो, यसमा चाहिँ बढी दोष कसको देख्नुहुन्छ यहाँले, होइन?
हो हो
देउबा पक्षको, संस्थापन पक्षको या गगन थापा विशेष महाधिवेशन पक्षधरको?
विशेष महाधिवेशन पक्षको त मैले गल्ती नै देख्दिनँ। हेर्नुहोस्, गल्ती नै हो।
किनकि उहाँहरूले बहुमत 62%
मेन कुरो यहाँ के छ भन्दाखेरि जब तपाईँको जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलनले जुन परिवर्तन ल्यायो र अझै अझै ठुला ठुला परिवर्तन चाहिँ नि हुन बाँकी नै छ, होइन? जेनजीको चाहना अनुसार अगाडि बढ्ने हो भने र अहिलेको चाहिँ नि परिस्थितिलाई चिर्दै अगाडि बढ्ने हो भने, होइन, जेनजीहरूले उठाएका मागहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। अब यही पात्रहरूलाई अगाडि राखेर अब नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने, निर्वाचनमा अगाडि बढ्यो भने पार्टी ड्यामेज हुन्छ, राम्रो अपेक्षाकृत चाहिँ नि निर्णय आउँदैन भनेर गगन थापाजीहरूको पक्ष, हुन त गगनजीहरूको टिम त पहिलेदेखि नै चाहिँ नि नेतृत्व परिवर्तनमै लागेको थियो, होइन? त्यो एकदमै समय सापेक्ष पनि थियो। तर नेतृत्व परिवर्तन आफू चाहिँ नि न आफू परिवर्तन हुने, न त परिवर्तन कारीहरूलाई चाहिँ नि सहयोग गर्ने, आफ्नै ढिपीमा के सबै। हेर्नुहोस् है, तपाईँको सम्पूर्ण चाहिँ नि अब पार्टीको जिम्मेदारी कार्यवाहकजीलाई तोकेर जाने, फर्केर आउँदाखेरि फेरि सबै अधिकार जति आफैले लिने,
तर एउटालाई कार्यवाहकका रूपमा मात्रै बनाएर, नामको मात्रै कार्यवाहक बनाएर अधिकार सबै आफूमा नै।
नामको मात्र हेर्नुहोस् है, बनाएर हो। आउने बित्तिकै, जब आउने बित्तिकै उहाँको गतिविधि के अरे सकारात्मक देखिएन, नदेखिने बित्तिकै गगनजीको टिम चाहिँ नि सशङ्कित भएको त्यहीँबाट हो। हेर्नुहोस्,
उहाँले सम्मानजनक बिदाई लिँदा त, उहाँले कार्यवाहक दिएर जाँदा त सम्मानै गरेका थिए गगन थापाहरूले।
सम्मानै हुन्थ्यो हो त, उहाँले चाहिँ नि त्यसरी त्यो गम्भीरता देखाउनु भएन। त्यही भएर गगनजीहरूले अब परिवर्तन, अब नयाँ चेतनालाई आत्मसात गर्ने हो र पार्टी चाहिँ नि पनि अब अहिलेको स्वरूपबाट अलिकति माथि उठेर नजाने हो भने भोलि आसन्न निर्वाचनमा पार्टीले अपेक्षाकृत नतिजा पाउँदैन है भन्ने उहाँहरूलाई लाग्यो। लाग्ने बित्तिकै उहाँहरूले चाहिँ नि अब समयमै होइन, तपाईँको कसो असोज कति गते हो महाधिवेशनको चाहिँ नि उहाँहरूले को लागि आह्वान गर्नुभयो, होइन? त्यही बेला नै अब त्यो 40 प्रतिशत महाधिवेशन प्रतिनिधि हुनुपर्ने, तर 54 होइन
54%। 54%।
माग गर्दै उहाँहरूले त्यो त 3 महिनाको चाहिँ अवधि हुन्छ, 3 महिनासम्म पनि केही पनि भएन हेर्नुहोस्। र अहिलेको अवस्था आएको त्यही भएर हामी जम्मालाई थाहा छ उहाँहरूलाई के अरे समय दिएरै चाहिँ नि त गगनजीहरू चाहिँ नि मुभ चाहिँ नि हुनुभएको होइन। यो बेलामा आइपुग्दा पनि अब नहुने अवस्था देखेपछि उहाँ चाहिँ नि महाधिवेशन चाहिँ नि आह्वान गर्ने मुडमा चाहिँ नि आउनुभयो, त्यो स्वाभाविकै हो। त्यसले गर्दा गगनजीहरूको यसमा चाहिँ नि गल्ती त मैले देख्दिनँ हेर्नुहोस्। संस्थापन पक्षको अझ उहाँहरू भन्दा पनि उहाँलाई घेर्ने एउटा टिम छ नि, त्यही टिमको चाहिँ नि लयमा चाहिँ नि उहाँ लाग्नु भयो कि कुन्नी हेर्नुहोस्।
जबकि तपाईँको बहुमत सदस्यहरूले रूपान्तरण खोज्छन्, नेतृत्व परिवर्तन चाहियो होइन, यही नेतृत्व लिएर जान सकिँदैन भनेर बहुमत 64% भनेको त सामान्य विषय होइन।
हो हजुर, धेरै ठुलो हजुर,
62 मानौँ होइन, 64 भन्नुभएको छ, 62 त आधिकारिक छ, 62 भनेपछि बाँकी 38% मात्रै बाँकी रह्यो होइन।
हो हो,
तर 62%ले भनेको मान्य हुँदैन भने त्यो भित्र लोकतन्त्र कहाँ रह्यो होइन?
छैन छैन, कहाँ त्यो लोकतान्त्रिक पार्टी भन्ने आफैले पनि त कति सालमा हो रे उहाँ के अरे शेरबहादुर देउपाजीले नैकै कारणले गर्दा पार्टी एकचोटि गिर्जा यो के अरे सङ्कटकालको चाहिँ नि अवधि थप्ने र नथप्ने विषयमा होइन पार्टी चाहिँ नि फुट्यो नि, त्यो बेला नै उहाँले देउपाजीले होइन नेपाली काङ्ग्रेस के अरे प्रजातान्त्रिक हेर्नुहोस् है, अब सोच र धारणा त्यो छ, व्यवहारमा ठ्याक्कै चाहिँ नि उल्टो छ हेर्नुहोस् होइन।
विशेष महाधिवेशन बोलाएको प्रजातान्त्रिक
प्रजातान्त्रिक तपाईँ को कुरा तपाईँ गर्नुहुन्छ भने चरित्रमा पनि त त्यो देख्नु पर्यो नि त, व्यवहारमा पनि त त्यो देखिनु पर्ला नि होइन, तर छैन प्रजातन्त्र। त्यसले गर्दा त्यत्रो बहुमतको प्रजातन्त्रै भनेको नै तपाईँको बहुमतको कदर हो नि त होइन र। तर ठ्याक्कै चाहिँ उल्टो हेर्नुहोस्, उहाँकै कार्यकर्ताको ठुलो पङ्क्तिको भावनामाथि पुरा चाहिँ नि सर्वाङ्ग तपाईँको चाहिँ नि के भन्छ खेलवाड गरिदिनु भयो हेर्नुहोस् त। यस्तो पार्टी यो चाहिँ नि साह्रै
जस्तो प्रतिपक्षी दलहरूले पनि भने यो विद्रोह शालीन भयो होइन, सौहार्दपूर्ण भयो र आवश्यकता थियो भनिराखेका बेला, देशले पनि आवश्यकता थियो भनिराखेका बेला काङ्ग्रेसको 38%ले त्यो विधान विपरीत भन्यो, अराजनैतिक भन्यो।
हो हो। त्यहाँ पनि गगनजीले त्यत्तिकै भन्नुभएको होइन कि अब को प्रति लक्षित थियो थाहा छैन, को प्रति उहाँको जुन तपाईँको पहिलो दिन भाषण दिँदा उहाँले बोल्नु भएको थियो नि दास र लासहरूको पार्टी, अब यो चाहिँ सङ्केत को प्रति थियो थाहा छैन होइन, तर रियलमा उहाँले भन्नुभएकै जस्तो देखियो नि त।
काङ्ग्रेस दासहरूको पार्टी भएछ,
बाँकी कति प्रतिशत भन्नुभयो अरे तपाईँले?
38% मात्रै,
38%। ल हेर्नुहोस् त, त्यस्तै देखियो त होइन।
व्यवहार तह पनि त्यही देखियो।
हो त, थाहा छ अहिलेको बेलामा यही स्थितिमा पार्टी अगाडि बढ्दैन, थाहा छ त, त्यो 38%लाई पनि थाहा छ। तर हेर्नुहोस् त केमा केमा चाहिँ नि सम्झौता गरियो त भन्दा भोलि चाहिँ नि निर्वाचन आउँदैछ, मलाई टिकट दिन्न है, मैले चाहिँ नि गगनजीको चाहिँ नि फेभरमा गएँ भने उता लबीतिर म गएँ भने मैले टिकट पनि पाउँदिनँ, न त समानुपातिक हुन त समानुपातिक त सिद्धिसकेको थियो होइन, सिद्धिसके तापनि त आखिर त्यसको पनि त लोभ त चाहिँ नि थियो नि त उहाँहरूलाई, पार्टीमा पनि कुनै स्थान चाहिँ नि पाइँदैन, टिकट पनि पाइँदैन भन्ने त्यो हेर्नुहोस् त डर लोभमा बसेर एउटा ठुलो के अरे ठुलो चाहिँ नि समूहलाई चाहिँ नि साथ चाहिँ नि नदिएर हेर्नुहोस् त यो अवस्था आयो हेर्नुहोस्।
तर तपाईँले पनि हेरिराख्नु भएको छ यो घटनाक्रमलाई, हामीले सुरुवातदेखि हेरेका छौँ। शेखर कोइराला जो लामो समयदेखि नेतृत्व परिवर्तन हुनुपर्छ होइन, रूपान्तरण हुनुपर्छ, काङ्ग्रेसलाई थप सुदृढ ढङ्गले अगाडि बढाउँदै के अरे लैजानुपर्छ भन्ने शेखर कोइराला अन्ततः गगनलाई साथ दिनु भएन उहाँले।
हजुर हो
उहाँमाथि पनि अहिले प्रश्न त उठ्यो नि।
उठ्यो एकदम गम्भीर। उहाँ मात्रै पनि गगनजीको तर्फमा आइदिएको भए संस्थापनलाई अझ ठुलो प्रेसर चाहिँ नि दबाब हुन्थ्यो, यो अवस्थै आउँथेन हेर्नुहोस्।
हो हो,
आखिर तपाईँ आउनु भएन, शेखरजी आउनु भएन, तर तपाईँले अगाडि बढाएका नेताहरू त देखियो त फेरि गगनजीको चाहिँ नि के अरे उसमा महाधिवेशनमा चाहिँ नि मञ्चमा उभिएर भाषणै गरेको देखियो नि त, तिन चारजना त आउनुभयो त होइन।
सुनिल शर्मा, चन्द्र भण्डारीहरू सहभागी हुनुभयो। हो हो,
तपाईँ आउनु भएन, तर तपाईँले नै चाहिँ अगाडि सारेका त व्यक्तिहरू आउनुभयो, बोल्नुभयो त। गगन उहाँको चाहिँ नि शेखरजीको पनि भूमिका राम्रो भएन, पार्टी चाहिँ नि फुट्नुमा उहाँको पनि ठुलो चाहिँ नि योगदान छ।
अच्छा,
हेर्नुहोस्, उहाँ आइदिनु भएको भए, उहाँले दबाब चाहिँ नि सिर्जना गर्नुभएको भए मलाई लाग्छ शेरबहादुर देउपाजी चाहिँ नि यो अडान लिएर हिँड्नु चाहिँ नि हुन्थेन। हेर्नुहोस्, किनभने 8वटा करिब करिब भनौँ न धेरै कुराहरू छलफल भए तापनि 8वटा बुँदामा धेरैजसो बुँदामा त अन्तिम समयसम्म पनि शेरबहादुर देउपाले सहमति जनाएको चाहिँ अवस्था थियो नि त।
उहाँले नेतृत्व मात्रै छान्न तयार नभइसके पछाडि यो परिस्थिति सिर्जना भयो।
हो हो होइन, निर्वाचनमा यो फागुनमा हुने निर्वाचनमा म उम्मेदवार हुन्न भनेर घोषणा गर्नुपर्ने भन्ने कुरा जुन गगनजीले ल्याउनु हुने, त्यो त उहाँको व्यक्तिगत हो त्यो कुरा होइन। व्यक्तिगत कुरामा त्यसरी चाहिँ नि उ गर्नु त हुँदैन। त्यो कुरा पनि करिब करिब टुङ्गी नै सकेका थियो। तर लास्टमा चाहिँ नि अब केही केही कुराहरू जस्तो तपाईँको प्राइम मिनिस्टरको नाम चाहिँ नि घोषणा गरेरै अगाडि बढ्नुपर्ने होइन, अनि कार्यवाहकको नामबाट निर्वाचन आयोगमा तपाईँको हस्ताक्षर होइन हुनुपर्ने होइन, अनि त्यसपछि सम्भवतः संसदीय बोर्ड यो जुन उम्मेदवारको चयनमा चाहिँ नि संसदीय बोर्डले चाहिँ नि चयन गर्नुपर्छ भन्ने यो तिन चारवटा जुन चाहिँ नि अलि गम्भीर प्रकृतिका चाहिँ नि बुँदाहरू थिए नि, यी बुँदामा चाहिँ नि उहाँ चाहिँ टसमस नै चाहिँ नि हुनु भएन। त्यो बुँदामा चाहिँ नि उहाँको सहमति हुने बित्तिकै त उहाँमा त केही पनि बाँकी रहन्थेन।
यसको मतलब उहाँलाई फेरि सभापति बन्नु छ, एकचोटि प्रधानमन्त्री बन्नु छ उहाँलाई फेरि।
बन्नु छ हेर्नुहोस् त, देश जाओस् भाँडमा,
त्यही कारण, त्यही लोभ लालचका कारण यो परिस्थिति सिर्जना भयो।
काङ्ग्रेस जाओस् भाँडमा, देश जाओस् भाँडमा, शक्ति नै देखि।
यतिसम्म कि तपाईँ हामीले त सुरुवातीदेखि सुन्यौँ, विशेष महाधिवेशन जब उद्घाटन भयो त्यही दिनबाट गगन थापाले भन्दै आउनुभयो हरेक अभिव्यक्तिमा सभापति को बन्ने हो आउनुहोस्, होइन, म तयार छु, मै हुनुपर्छ भन्ने छैन, पूर्णबहादुर खड्का बन्ने हो कि शेखर कोइराला बन्ने हो कि अथवा चन्द्र भण्डारी, जोसुकै बन्नुहोस् आउनुहोस्, खुला प्रतिस्पर्धा गरौँ, होइन, या मैले छोड्नुपर्ने भए पनि म छोड्न तयार छु, तर पार्टीलाई ठिक ढङ्गमा उभ्यौँ, ठिक ठाउँमा उभ्यौँ मात्रै भन्नुभएको थियो उहाँले।
हजुर हो हो होइन, एकदम सही कुरो हो त तपाईँले भन्नुभएको। गगनजी हदैसम्म लचिलो भएको देखियो। मै पार्टी सभापतिको रूपमा म अगाडि बढ्दिनँ, तपाईँले नै जुन कार्यवाहकलाई तोक्नु भएको छ उहाँ नै होस् र उहाँभन्दा अर्को कोही छ भने उहाँ नै होस्, म त एकदमै रेडी छु भन्नुभएकै हो त।
हो।
तर सबै लगाम चाहिँ नि आफ्नै हातमा लिने चाहनाले सिङ्गो पार्टी, प्रजातान्त्रिक पार्टी भनिएको यत्रो महत्त्वपूर्ण हेर्नुहोस् त पार्टी नै चाहिँ नि आज
यतिसम्म कि उहाँहरू महामन्त्री द्वयहरू शेखर कोइराला भएको ठाउँ पुग्नुभयो, के अरे पूर्णबहादुर खड्का भएको ठाउँ पुग्नुभयो, शेरबहादुर देउबा कहाँ कैयौँ पटक पुग्नुभयो, होइन, धेरै पटक अनुरोध गर्नुभयो तर सुनिएन।
हो
तर त्यहाँभित्रको सात भाइको जुन टिम छ, सम्भवतः त्यो टिमले अहिले मिडियामा आइरहेको खबरहरूलाई हेर्ने हो भने त्यो टिमले पटक पटक कारवाही गर्न दबाब दिइरहेको थियो अरे देउबालाई, किन कारवाही नगरेको भने
हो हो एकदम यो हो। गगनजीहरूको आवाजलाई त त्यो के कति भाइ छन् नि तिनीहरू, उनीहरूको त्यो रिङबाट भित्र चाहिँ नि त्यो आवाज पुग्नै पाएन के।
सात भाइहरू
हेर्नुहोस् कताबाट हुन्छ संस्थापनको नेताजीलाई चाहिँ नि यी दुईजनाले जुन महाधिवेशनको आह्वान गरेका छ यसलाई कुनै पनि हालतले वैधता दिनु हुँदैन, यिनीहरूलाई कारवाही गर्नुपर्छ। डे वानदेखि नै हेर्नुहोस् है, डे वानदेखि मलाई लाग्छ सभापतिजी भन्नुहोस् न, अब शेरबहादुर देउपाजीले यो हदसम्म जाने चाहिँ नि उहाँको मानसिकता थिएन, सोच पनि थियो जस्तो मलाई चाहिँ नि लाग्दैन।
हो,
हेर्नुहोस्, जसले उहाँलाई दबाब दिए नि ती व्यक्तिहरूको हिजो चाहिँ नि टेलिभिजनमा सायद तपाईँले पनि अनुहार चाहिँ हेर्नुभयो होला,
दबाब दिइयो, हेरेको छ,
के छ उहाँहरूको पोलिटिकल भविष्य के छ? त्यस्ता पोलिटिकल भविष्य नभएका व्यक्तिहरूको कुरा किन सुनियो त्यहाँ?
जो निर्वाचन जित्न सक्दैनन्।
हो सक्दैन, मैले त्यही भनेको, पोलिटिकल भविष्य हिजो जे भयो भयो छोडिदिनुहोस्, तर अहिलेको परिवेशमा, अहिलेको सन्दर्भमा, अहिले जेनजी आन्दोलन पछि बनेको चाहिँ नि यो चाहिँ नि माहौलमा तपाईँ देख्नुहुन्छ उहाँहरूको राजनीतिक भविष्य?
जेनजी आन्दोलनले भनेको एउटा कुरा त आत्मसात गर्यो नि त काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले, कि जेनजी आन्दोलनले भनेको एउटा कुरा के पनि हो भने पुराना दलहरू रूपान्तरण भएर सच्चिएर नेतृत्व हस्तान्तरण गरेर दोस्रो पुस्तालाई नेतृत्व सुम्पिएर आउँछन् भने स्वागत छ।
हो एकदम। अब अहिले हेर्नुहोस्, अहिले पुराना भनेका वैकल्पिक भनेकाहरू धेरै विकल्प अगाडि सारेर आएका छन्। फेरि जति पनि विकल्प सारेर अगाडि आएका छन् यिनीहरूलाई बाहिरी शक्तिको आड भरोसा छ है भनेर आरोप लाग्ने गर्छ, हो कि होइन? प्रत्येक अखबारका पाना हेरौँ, प्रत्येक टेलिभिजनहरूमा चाहिँ नि हेरौँ, अहिले नयाँ भनिएका पात्रहरूलाई विदेशी शक्तिको इसारामा यिनीहरू अगाडि बढिरहेछन् भन्ने छ नि त।
यतिसम्म कि डिआई साहब यो काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरलाई पनि विदेशीको चलखेल भनिसके।
त्यही त। अब यो होइन, एउटा कुरो विदेशीको चलखेल
हेर्नुहोस् त, रूपान्तरणको कुरा गर्नै नहुने, परिवर्तनको कुरा गर्नै नहुने।
गर्नै हुँदैन, गर्नै हुँदैन होइन। उहाँहरूको हकमा, नयाँहरूको हकमा त त्यो विदेशी संस्थाहरूसँग आबद्धता पनि देखियो नि विगतमा, त्यही भएर उहाँहरूमाथि लागेको आरोप अब उहाँ कि त उहाँहरूले नै खण्डन गर्नु पर्यो, उहाँहरूको खण्डन नआउँदासम्म त त्यो आरोप त आरोपकै रूपमा रहने भयो नि त।
हो हो, एकातिर छ। हो हो हो,
यहाँसम्म त ठिक छ, तर महाधिवेशनलाई पनि विदेशीको हेर्नुहोस् त यो
यी गाउँबाट आएका नेतृत्व फरक चाहिन्छ, नयाँ चाहिन्छ भनेका होइन, तिनको के दोष भन्नु त?
तेरिका हो त, हो त, हो त, छैन छैन केही हजुर अब
तिनीहरूलाई पनि विदेशीको आरोप लगाइदिएछ। यहाँ परिवर्तनको कुरा गर्यो कि अलिकति सचिएर जाउँ, जनताका पक्षमा काम गरौँ भन्यो कि त्यो विदेशी दलाल भइहाल्छ।
हो हो। अब यो बेलामा गगनजीले उठाएर जुन चाहिँ नि आँट गर्नुभयो नि, यो जायज थियो कि एकातिर अगाडि बढ्नेहरू, अब यहाँ त प्राइम मिनिस्टरको पदै बाँडिसकियो, ती पात्रहरू संदिग्ध छन् है, शङ्कित छन् है, होइन, विभिन्न चाहिँ नि के अरे आरोपबाट मुक्त चाहिँ नि देखिएका छैनन्, न त उहाँहरूबाट कुनै खण्डनै आएको छ होइन। त्यो कारणले गर्दा पनि संशय छ अहिले होइन। यो बेलामा यो प्रजातान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस होइन, यो त सशक्त ढङ्गबाट चाहिँ नि अगाडि आउनुपर्छ नि। मैले तपाईँलाई सुरुमै के भने, राजनीतिक शक्ति सन्तुलनमा ठुला दलहरूको अहम भूमिका चाहिँ नि हुन्छ। हेर्नुहोस्, चाहे नेकपा के अरे एमाले भन्नुहोस्, यो भन्नुहोस्, अन्य दलहरू पनि छन्, उहाँहरू नै चाहिँ ठुला दलका नेताहरूकै चाहिँ नि अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त कति गम्भीर हुनुहुन्छ उहाँहरू होइन। त यो परिस्थितिमा के यो नयाँ जुन अलिकति विभिन्न आरोप लागेका व्यक्तिहरू भोलि नेतृत्वमा पुग्न सक्ने भनेर चाहिँ नि अहिले धेरै माहौलहरू बनिरहेको छ। यो बेलामा यो परिस्थितिमा, यो पृष्ठभूमिमा पार्टी चाहिँ नि तपाईँको फुट्नु भनेपछि त यो त उहाँ व्यक्तिको लागि होइन, पार्टीको लागि पनि होइन, देशकै लागि पनि डरलाग्दो विषय हो। हेर्नुहोस्
एउटा प्रसङ्ग डिआई साहब, काङ्ग्रेसको विशेष महाधिवेशनमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा, जसको अहिले चौतर्फी चर्चाको केन्द्रमा छन्, विश्वप्रकाश शर्मा जसले गगन थापालाई यो अवस्थामा पुर्याए, साथ दिए होइन, एउटा पार्टीमा नेतृत्वलाई साथ दिने मान्छे होस् त विश्वप्रकाश जस्तो होस् भनेर जसरी चर्चा भइरहेको छ, मलाई लाग्छ सम्भवतः नेपाली काङ्ग्रेसमा गणेशमान बीपीहरूभन्दा पछिको या कृष्णप्रसाद भट्टराई होइन, त्योभन्दा पछाडिको कोही त्यागी नेता काङ्ग्रेसमा जन्मिएको थियो भने त्यो विश्वप्रकाश शर्मा हो भन्दा पनि फरक नपर्ने देखिरहेको
हजुर, साथ दियो हो, त्यो हिसाबले पनि हो। र अर्को हिसाबले पनि केही अन्य हिजो राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण स्थान ओगटेका महिलाहरू पनि हुनुहुन्छ, त्यहाँ महिलाहरू पनि हुनुहुन्छ, अन्य महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरू हेर्नुहोस् त, हिजो संस्थापन पक्षकै गुणगान गाएर हिँड्नेहरू त्यहाँ मैले देख्छु कि, अब नाम यहाँ म लिन्न, धेरैलाई थाहा छ, सबैलाई थाहा छ। उहाँहरू पनि अहिले एक किसिमले संस्थापनलाई छोडेर आएको समयले जनाव दिइसक्यो है, समयले जनाव दिइसक्यो, इन्डिकेट गरिसक्यो। अब यथास्थितिमा काङ्ग्रेस चाहिँ नि अगाडि बढ्दैन, यो जनाव दिइसक्यो।
अगाडि बढ्न सक्दैन,
हेर्नुहोस् है, घडीको सुईले पनि सङ्केत गरिसक्यो भनेर हिजोका दिनमा एकदम नजिक भएका संस्थापनको सबैले अहिले गगनजीलाई चाहिँ नि साथ दिएको छ। केही त अहिलेको पदाधिकारीमा पनि आउनुभयो होइन। भने यो समयले पनि मागेको हो कि, समयले पनि मागेको हो र मुलुकले पनि अब चाहिँ नि धेरै भयो, अति भयो।
मागेको
हेर्नुहोस्, सबै अब यत्रो दशकसम्म चाहिँ नि पाँच पाँचचोटि प्राइम मिनिस्टर भएको व्यक्ति, राज्य सञ्चालन जहिले पनि आफ्नै अनुकूल होइन, के अरे राज्यलाई तपाईँको चलाउन खोज्ने व्यक्ति, मुलुकले पायो के त?
चलाउन खोज्ने
उहाँहरूले त पाउनुभयो सबै चिजहरू, मुलुकले पायो के, जनताले पायो के, होइन? त यसले गर्दा उहाँले रिस्क पनि उठाउनुभयो गगनजीले होइन, तर अपार चाहिँ नि उहाँले चाहिँ नि के अरे पार्टीको कार्यकर्ताबाट माया पनि पाउनुभयो कि बयस हो।
सबैभन्दा बलियो साथ विश्वप्रकाशको भयो भनौँ न होइन।
विश्वप्रकाशजीले पनि उहाँलाई चाहिँ नि बलियो सुरुदेखि नै, डे वानदेखि नै होइन, नेताजीहरूलाई भेट्ने कार्यक्रम को नीति लेख्ने काममा होइन, चाहिँ नि रणनीति बनाउने काममा गगनजी चाहिँ नि लाग्नुभयो होइन। र कार्यक्रम यो महाधिवेशन सञ्चालन गर्ने र नेताहरूसँग चाहिँ नि समन्वयकारी भूमिका खेल्नेमा उहाँले सुरुदेखि नै विश्वजीले पनि साथ चाहिँ नि दिएकै हो। हेर्नुहोस् उहाँलाई।
त्यही भएर गगनजी एक्लो चाहिँ हिँड्नु भएको भए, हजुर
तर उहाँ सिनियर हो, फेरि विश्वप्रकाश शर्मा गगन थापाभन्दा सिनियर हो, हेर्नुहोस् त।
मैले पनि सुनेको थिएँ,
तर सिनियर हो, जुनियरलाई अगाडि बढाएर त्यत्तिको त्यागी नेता काङ्ग्रेसभित्र अहिले भेटिन्, कुनै पनि राजनीतिक दलमा छैनन् भन्दा नेपाली राजनीतिको कुरा हेर्नुहोस् त,
हो कमै हुन्छन्, पार्टीहरूमा कमै हुन्छन्, एकदम कम हुन्छन्। हेर्नुहोस्, सबैले आफ्नो आफ्नो अनुकूल चाहिँ मुभ गर्छन्। मलाई कहाँबाट म कुन दिशातिर गएँ भने म चाहिँ नि लाभान्वित हुन्छु होइन, म चाहिँ नि प्लस हुन्छु भनेर त्यसरी चाहिँ नि हिँड्छन् क्या। सर्टकट, म भन्छु यसलाई सर्टकट चाहिँ नि हामी रुचाउँछौँ नि, तर उहाँले चाहिँ नि त्यो सर्टकट चाहिँ त्याग्नुभयो। गगनजीलाई सुरुदेखि नै साथ चाहिँ नि दिनुभयो। म त भन्छु हेर्नुहोस्, काङ्ग्रेसको भविष्य यदि अब निर्वाचन आयोगले के गर्छ हेर्न बाँकी छ होइन।
त्यो फरक पाटोमा हो। तर गगन थापा आजको आवश्यकता,
गगन थापाले लिड गरेर जानुभयो भने हिजो काङ्ग्रेस छोडेकाहरू पनि घर फर्किन्छन्। र अहिले पनि हेर्नुहोस्, अब हामी त बाहिर बसेर हामीलाई थाहा हुन्छ होइन धेरै कुराहरू। अब उहाँहरू त आफ्नो आलोचना सुन्नै चाहनुहुन्न, सबै पार्टीका आलोचना उहाँहरू सुन्नै चाहनुहुन्न। खालि त्यही रिङले के भन्छ, जोबाट घेरिनु भएको छ उहाँकै मात्र कुरा सुन्ने हो। हामीले सुनेको कुरा के छ भन्दाखेरि जेनजी समूहका ठुला युवा भाइ बहिनीहरू काङ्ग्रेस अहिले चाहिँ नि गगनजीले जुन यो के अरे आन्दोलन हाँक्नु भएको छ नि, आन्दोलनै हो नि यो एक किसिमको हाँक्नु भएको छ नि, ठुलो सङ्ख्या चाहिँ नि गगनजीको पार्टीमा आउने भनेर उभिरहेछन्।
आउने तयार।
हेर्नुहोस्, किनभने त्यो युवाहरूको प्रतिनिधित्व पनि गगनजीको चाहिँ नि अभिव्यक्तिले गरेको छ के हिजो त्यहाँ के अरे
जसले जेसुकै भनोस् गगन थापा आजको आवश्यकता हुन्, यो देशलाई आवश्यक व्यक्ति हुन्।
हजुर हो एकदमै। अब उहाँको सोच अहिले हेर्दाखेरि उहाँको हुन त उहाँलाई बिचमा अब केही कुराहरूले
कति राम्रो गर्नुहुन्छ त्यो फरक पाटो भयो होइन। यद्यपि उहाँमाथि लागेको आरोपमा पनि त उहाँले अहिलेको नागरिक सरकारलाई पत्र लेख्नु भएको छ नि त, म माथि छानबिन गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्, यतिको भन्ने नेता समकालीन राजनीतिमा भेटिँदैनन् क्या।
हो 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 छैन होइन।
म माथि छानबिन गरिदियो
अब हेर्नुहोस्, म त काङ्ग्रेस त होइन, म होइन कुनै पार्टीमा पनि म होइन, तर राम्रो गर्ने व्यक्ति, विचार राम्रो बोकेर हिँड्ने व्यक्तिको प्रेस पनि गर्न पर्छ क्या हामीले। अब हिजो उहाँलाई चाहिँ नि के अरे एमसिसी भनेर आरोप चाहिँ नि लायो होला, एमसिसीकै कारणले उहाँले कुनै नराम्रो काम गरेको आजसम्म देख्नु भएको छ?
छैन।
आर्मी के अरे विदेशीको सेना नेपाल आउँदैन, आयो भने सबैभन्दा पहिला चार पाटे मुडेर मलाई थानकोट कटाउनु होला भन्नुभयो होइन उहाँले नै हो, केही समय अगाडि हो, 1.5-2 वर्ष अगाडि हो।
हो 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 हो,
उहाँले त त्यस्तो चाहिँ नि गतिविधिमा चाहिँ नि लागेको त मैले त केही पनि देखाएको छैन। हेर्नुहोस्, म एउटा हजुर
त्यो आएको दिन बरु उहाँ दोषी हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। यदि आएको दिनमा दोषी हुनुहोला आफ्नो ठाउँमा छ, त्यो दिन प्रश्न उठाउने हो।
हो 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 एकदम
तर अहिले नै एउटा दुई देशबिच होइन आर्थिक सहायता लिने कुरा त्यसलाई अनौठो ढङ्गले लिन पनि हुन्न
धेरै देशहरूले लिइरहेछ तपाईँको फिर्ता।
हो,
यदि चाहिँ नि के अरे सन्धि के अरे उसमा सिग्नेचर गरेको हो भने विथड्र पनि त चाहिँ नि हुन सक्छ नि। श्रीलङ्का विथड्र भएको होइन, उसले आफ्नो राष्ट्रिय सुरक्षा र चाहिँ नि राष्ट्रिय के अरे उसमा चाहिँ नि के अरे के भन्छ नि तपाईँको अलिकति असुरक्षित हुने, खलल पुग्ने देखियो होइन।
खलल पुग्ने,
देख्ने बित्तिकै उसले चाहिँ नि अब कति तपाईँको 48 करोड डलर हो क्यारे होइन, नेपालभन्दा कम छ त्यहाँ, कति 40 हो कि 48 करोड डलर सहयोग थियो, त्यो सबै त्याग दियो र चाहिँ नि तपाईँको त्यो उसबाट एमसिसीबाट
हामी पनि त फिर्ता लिन सक्छौँ।
सक्छ। हाम्रो त संसदले नै अनुमोदन गरे त कहाँ छ र होइन। तपाईँको अन्तर्देशीय प्रसारण लाइन होइन, सडक यातायात, यी सबै कुरा त विकासका चाहिँ नि मेरुदण्ड हुन् नि त। अमेरिकाले गर्न खोजेकै त्यही होला। इन्ट्रेस्ट त सबैको हुन्छ, हामीले के अमेरिकाको मात्रै सहयोग चाहिँ नि लिएका छौँ र धेरै देश चाहिँ नि दाता राष्ट्र हाम्रो देशमा चाहिँ छन् नि त, दाता राष्ट्रका सङ्घ संस्थाहरू पनि छन् होइन, त्यो लिनु कुनै होइन, तर देशको हित विपरीत कोही जान्छ भने त्यो क्षम्य चाहिँ नि हुँदैन।
अब डिआई साहब, यसले निर्वाचनमा कतिको इफेक्ट पार्ला जस्तो लाग्छ तपाईँलाई, असर गर्ने के हुनसक्छ?
अब हेर्नुहोस्, निर्वाचन पनि अहिलेको लागि तत्कालको लागि अन्यल, अब हेर्दै जाउँ होइन, यो त अब हामीले बोल्ने कुरा त होइन। अब अहिले ठुलै पार्टी, एक नम्बरै पार्टी हो नि यो त। अहिले चाहिँ नि अब यो महाधिवेशनको खिचोलोले गर्दा निर्वाचनमा पनि एउटा पक्षमा निर्णय आयो भने अर्को पक्ष फेरि कोर्ट जान्छ, हेर्नुहोस् कोर्ट जान्छ नि त। अनि त्यो इमिडिएटली कसैले पनि यो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने भोलि निर्वाचन आयोगले एउटा फेभरमा जाने बित्तिकै कोर्टको सहारा लिइहाल्छ पार्टीले हो कि होइन? त्यो अवस्था भएको हुँदा निर्वाचन चाहिँ नि आजको मितिमा के हुन्छ के हुँदैन भनेर कसैले पनि भन्न सक्छ जस्तो मलाई लाग्दैन,
भनेको तत्कालका लागि अनिश्चित भयो होइन निर्वाचन।
अनिश्चित जस्तो लाग्छ हेर्नुहोस् मलाई, किनभने यो मुद्दा त टुङ्गिनु चाहिँ नि पर्यो नि। अब भोलि अदालत जाने के अरे अवस्था आयो भने अग्राधिकार चाहिँ नि दिएर हेर्नुपर्ने हुन्छ हेर्नुहोस्, किनभने मुलुकलाई चाहिँ नि अन्यलको बन्दी त बनाउन कहाँ पाइयो र, पाइँदैन नि होइन। त्यो बेलामा कोर्ट पनि गम्भीर चाहिँ नि होला।
जस्तो अब तपाईँको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह झापा क्षेत्र नम्बर 5 केपी ओलीका विरुद्ध चुनाव लड्न जाने लगभग निश्चित जस्तै भयो भनेर चर्चा हुन थाल्यो।
हजुर, हो
तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ? यो त अलि रोचक भिडन्त हुने देखियो होइन।
एकदम उहाँ
केपी ओलीसँग 3-4 पटक प्रधानमन्त्री भएको व्यक्तिसँग एउटा महानगरको मेयरको भिडन्त हो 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 हो।
त्यो पनि त्यही क्षेत्रमा जन्मे हुर्केको राजनीति गरेको व्यक्ति होइन। अब यसमा मिनजी मलाई के लाग्छ भन्दाखेरि मैले यो कुरा अलि 3-4 दिन अगाडि पनि उहाँ उता जाने चर्चा हुँदा मैले मिडियामा बोलेको छु। मैले के भनेको थिएँ भने उहाँले पक्कै पनि त्यहाँको वस्तुस्थिति बुझेर नै झापा रोज्न खोज्नु भयो होला होइन। पक्कै पनि उहाँले त्यहाँको बारेमा नबुझिकन यत्रो जोखिम चाहिँ नि मोल्ने साहस कसरी गर्नुभयो होला र त्यहाँ बुझ्नुभयो होला। हुन त जेनजीका केही त्यहाँका चाहिँ नि नागरिकहरूसँग होइन, काठमाडौँमा पनि उहाँले चाहिँ एक सिटिङ दुई सिटिङ कति हो बसेर चाहिँ नि कुराकानी गरिसक्नु भएको भनेर समाचारमा पनि आएको छ होइन।
उहाँले 4 गते राजीनामा दिएर 5 गते बाजागाजा सहित भव्य तरिकाले झापा क्षेत्र नम्बर 5बाट एउटा कार्यक्रमका बीच उम्मेदवारी घोषणा गर्ने लगभग तयारी भयो।
हो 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 होइन, त्यो पक्कै पनि होला। करिब करिब उहाँहरूको गृह कार्य पनि सुरु भइसकेको छ। हिजो मैले मिडियामा पनि हेर्दाखेरि घर खोज्ने उहाँ डेरा बहालको लागिमा चाहिँ नि घर खोज्ने चाहिँ नि टिम पनि खटिसकेका छ अरे भनेर मैले सुने। अब यो ठुलो रोचक हुन्छ, यो त हाम्रो नेसनली होइन इन्टरनेसनली पनि आँखा गाडेर चाहिँ हेर्छ कि पर्यवेक्षकहरूले अब होइन, अब्जर्भरहरूले चाहिँ एकदमै हेर्छ हेर्नुहोस्, किनभने चारचोटि प्राइम मिनिस्टर भएको, त्यो पनि त्यो क्षेत्रको अहिलेको नेपालको राजनीतिमा चर्चित पात्र केपी ओलीजी होइन
शानदार मतले जित्दै आएको मान्छे
हो। अब तपाईँ करिब करिब अब के अरे आफूले ठुलो मतान्तरले 3 गुणै भन्नुहोस् न, 3-4 गुणै बढीले जित्दै आउनु भएको व्यक्ति सँग प्रतिस्पर्धा गर्न को जाँदै हुनुहुन्छ भन्दाखेरि त्यो भूगोलले नचिनेको पात्र हो।
ठुलो मतान्तरले
त्यो भूगोलले नचिनेको पात्र चाहिँ नि अब जाँदै हुनुहुन्छ। अब यो ठुलो रिस्क हो उहाँको लागि त हुनसक्छ। कन्फिडेन्ट पनि अब उहाँहरूको भनाइ, उहाँहरूको हावभाव हेर्दाखेरि कन्फिडेन्ट पनि देखिन्छ। यो त के हो, त्यो त चुनावले मतदाता अलिकति यो चुनावी गतिविधि सुरु हुने बित्तिकै थाहा भइहाल्छ, आकलन गर्न चाहिँ सकिन्छ हेर्नुहोस्। तर यो ठुलो चाहिँ नि उहाँले आँट चाहिँ नि गर्दै हुनुहुन्छ।
जित्नुहुन्छ होला जस्तो लाग्छ तपाईँले?
हजुर
बालेन शाहले निर्वाचन जित्नुहुन्छ होला?
हेर्नुहोस्, अब हुन त जेनजीको पनि संयन्त्र, सम्पूर्ण संयन्त्र बालेनजीलाई जिताउनै खनिन्छ त्यहाँ।
सम्भावना कतिको देख्नु भएको छ?
अब तर अब उहाँको त झन् केपी ओलीजीको त त्यो त अब पुरानो क्षेत्र, उतै अझ पुरानो क्षेत्र मात्र किनभने के अरे
हुर्के बढेको
हुर्केकै त्यतै हो र उहाँलाई पनि त्यहाँको माटो पानीले चाहिँ चिन्छ। त्यसले गर्दा म त गाह्रो त गाह्रो देख्छु, तर पनि जनता हो, जनता जस्तो यहाँलाई जानकारी छ, मैले एक दुई ठाउँमा बोलेको छु यो कुरा। जस्तो पीके भन्ने व्यक्ति थियो कि भारतमा होइन, ममता ब्यानर्जीको लागि पनि चुनावी रणनीति बनाउने होइन, तपाईँको ममता ब्यानर्जीको लागि पनि चुनावी रणनीति बनाउने, भाजपाको लागि पनि बनाउने ठुलो व्यक्ति थियो कि तिनी। बिहारमा अस्तिको चाहिँ नि निर्वाचनमा गए उनी, एकदम नाम चाहिँ नि चलेको व्यक्ति। त्यहाँ चाहिँ नि यस्तो माहौल देखियो कि अरू सबै भाजपाको समेत जमानत जफ्त हुन्छ। मैले पनि हेरेको थिएँ, प्रायः जसो डेली न्युज हेर्दाखेरि हेरेको
त्यो परिस्थिति यहाँ पनि सिर्जना हुन सक्छ।
हो। हुन त के तपाईँको के भयो भन्दाखेरि त्यो पीकेकै जमानत जफ्त भयो। हेर्नुहोस् त, पीकेकै जमानत जफ्त भयो। त्यही प्रशान्त कुमार हो क्या अरे नाम उहाँको, हेर्नुहोस् उहाँको मात्र हो र भन्दा कति 90-92 विधानसभा क्षेत्रमा चाहिँ नि उठेको थियो, सबैको जमानत जफ्त भयो। अब यहाँ होला नहोला त्यो जनताले निर्णय गर्ने कुरा हो, तर मैले एउटा एक्जाम्पल चाहिँ नि दिएको कि।
जस्तो डिआई साहब, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्यो महान्यायाधिवक्ता कार्यालयले।
हजुर हजुर
यसरी त्यो मुद्दा फिर्ता भइसकेपछि अहिले चर्को आलोचना पनि भयो सुशीला कार्की नेतृत्वको सरकारको। जो महान्यायाधिवक्ता हुनुहुन्छ उहाँ आफै पनि डिम्ब तस्करीमा मुछिएको व्यक्ति हुनुहुन्छ।
हो, विवादित व्यक्ति उहाँ पनि
विवादित व्यक्तिलाई महान्यायाधिवक्ता बनाइयो भनेर सुरुवातीमै विवाद भयो।
हो।
तर अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने अधिकार महान्यायाधिवक्ता कार्यालयलाई छैन भनेर चाहिँ कतिपयले आलोचना गरेको अवस्था छ। के देख्नु भएको छ तपाईँले यसमा?
यो मिन्जी, यो के छ भन्दाखेरि अब पीडित भनिएको व्यक्तिले जसले मलाई चाहिँ नि पीडा चाहिँ नि पर्यो है भनेर निवेदन गर्न सक्ने रहेछ होइन। तपाईँको मुलुकी अपराध संहिता 2074 को कार्यविधिले होइन, कार्यविधि दफा 36 मा हो क्यारे, दफा 36 मा चाहिँ नि तपाईँको निवेदन दिन मिल्ने रहेछ। रविजीले अलि अगाडि नै दिएको पनि रहेछ होइन, अलि अगाडि पनि दिनुभएको रहेछ। अब अहिले यो चाहिँ नि निर्वाचनकै सङ्घारमा आएर महान्यायाधिवक्ता कार्यालयले चाहिँ नि आफ्नो सरकारी वकिलहरूलाई जुन जहाँ जहाँ चाहिँ नि मुद्दा रविजीको विचाराधीन छ त्यहाँ चाहिँ नि लेख्या रहेछ होइन, सिफारिस गर्नलाई, संशोधन गर्नलाई यो तपाईँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा होइन, त्यो चाहिँ नि सिफारिस भएर जाने क्रममा अहिले छ, हेर्नुहोस् है छ। अब त्यसलाई कोर्टले चाहिँ नि निर्णय गर्ने कुरा हो। तर एउटा कुरा मैले चाहिँ नि के अध्ययन पनि गरेको छु यो बारेमा, मलाई अलिकति के पनि थाहा छ भन्दाखेरि तपाईँको 74 को कार्यविधिले जुन परिकल्पना गरेको छ नि त्यो परिकल्पनालाई नेपाल सरकारले चाहिँ नि बेला बेलामा जारी गरेको यो तपाईँको अपराध यो फिर्ता लिने कार्यविधिले स्पष्ट रूपमा चाहिँ नि फिर्ता लिन नमिल्ने भनेर पनि व्याख्या चाहिँ नि गरेको छ कि निर्देशिकाहरूमा। त्यो तपाईँले हेर्नुभयो पनि देखिन्छ। अब यो चाहिँ नि अब कोर्टले नै चाहिँ हेर्ने हो फेरि त्यो होइन। तर यस्तो बेलामा फेरि के छ भन्दाखेरि अब अप्ठ्यारो, एकजना व्यक्तिको निवेदनको आधारमा महान्यायाधिवक्ता सक्रिय भयो, तर त्यहाँ जाहेरीमा त धेरै व्यक्तिहरूको नाम छ, जीवी छ, छवि छन्, अरू अरू पनि छन् नि त्यहाँ धेरै, त्यो व्यक्तिको हकमा चाहिँ के गर्ने भन्ने पनि अन्यल छ। एकचोटि के भयो भन्दाखेरि ओखलढुङ्गामा हो जस्तो लाग्छ मलाई, ओखलढुङ्गामा एउटा व्यक्ति माथि मुद्दा चल्यो, व्यक्ति हत्यामा, एउटा भनौँ क भन्ने व्यक्तिको हत्याको उसमा ख भन्ने व्यक्तिलाई मुद्दा चल्यो, कर्तव्य ज्यानमा ऊ जेल सजाय भोगिरहेको बेलामा क भन्ने व्यक्ति जीवित आयो, हेर्नुहोस् जीवित आयो, त्यहाँ कोर्टले डिसिजन गरिसकेको छ होइन। त्यही कुरालाई पनि आधार राखेर पनि यो चाहिँ नि यो के अरे कार्यविधिमा चाहिँ नि यो मुद्दा चाहिँ अटाएको हो जस्तो मलाई चाहिँ नि लाग्छ होइन। तर पनि अब कोर्टले डिसिजन गर्ने कुरालाई बिचमै महान्यायाधिवक्ताको कार्यालयले चाहिँ नि होइन अग्रसरता चाहिँ नि लिँदाखेरि अहिले कानुनविदहरू पनि एकदमै चाहिँ नि आश्चर्य मानेर चाहिँ नि आफ्ना टिप्पणीहरू दिइरहेका छन्। सम्भवतः अब कोही चाहिँ अदालतमा पनि जालान् होइन। अब के के हुन्छ हेरौँ न, कोर्टले चाहिँ नि तपाईँको निर्णय गर्ने कुरा हो यो।
युवराज सफलले मुद्दा हालिसक्यो भनेर भनिसक्यो हिजो।
युवराज सफलले हिजो मैले देखिरहेको थिएँ सोसियल मिडियामा, उहाँ त अब रविजीको विरुद्धमा त पुरै लाग्नुहुन्छ उहाँ।
जस्तो अहिले अन्तमा एउटा प्रश्न, काङ्ग्रेस फुटिसके पछाडि लोकतन्त्रमाथि खतरा भयो भन्ने सबैले चिन्ता व्यक्त गरे र यही बिचमा राजसंस्थाको उठा कुरा के अरे त्यहाँ विशेष महाधिवेशनको हलमा पनि उठ्यो।
हजुर
यद्यपि पहिलेदेखि नै चर्चा भइरहेको थियो, काङ्ग्रेसमा काहीँ न कतै त्यो कुरा पहिल्यैदेखि उठ्दै आइरहेको थियो। अब राजसंस्था पुनर्स्थापनाको मुद्दा फेरि उठ्न सक्छ भन्ने कोणबाट पनि हेरिएको छ।
हजुर,
के देख्नु भएको छ तपाईँले?
यो बलियो सम्भावना मैले पनि देख्छु, बलियो सम्भावना मैले पनि देख्छु। हेर्नुहोस्, जुन पार्टीका राम्रा व्यक्तिहरूले राजतन्त्रको बारेमा वकालत गरे नि ती व्यक्तिहरू पनि अब यो अहिलेको नयाँ टिममा चाहिँ नि अटाउनु भएको छ होइन। अब विश्व के अरे परिवेश पनि त्यस्तै बनिरहेछ होइन। अब हिन्दुत्व अब हाम्रो भनौँ न 81% त हामी हिन्दूहरू छौँ क्यारे होइन। अब राजालाई त हिन्दू एकताको प्रतीक मान्छन् होइन। त्यसले गर्दा त्यसमा फेरि अर्को कुरा एउटा शक्तिको रूपमा पनि के होइन, राज संस्था एउटा शक्तिको रूपमा पनि राजतन्त्र चाहिँ नि उदाइरहेको बेला अहिले चाहिँ नि अब पहिलो कुरो त पहिला काङ्ग्रेसको चाहिँ नि आधिकारिक चाहिँ नि वैधानिक को हो त्यो कुरा पहिला टुङ्गिनु पर्यो, होइन। त्यसपछि चाहिँ नि यो नयाँ टिमले चाहिँ नि वैधानिकता पाएर अगाडि बढ्यो भने यसले राज संस्थाको मुद्दालाई कसरी एडभोकेसी गर्छ हेर्दै जाउँ न। तर एउटा राजा पनि चाहिन्छ अब, होइन। राजा के अरे राजा भनेको देशको लागि हो, होइन। राष्ट्रपति भनेको पोलिटिकल पार्टीका हुन्, राजा भनेको देशको लागि हो भन्ने कुराको चाहिँ चर्को बहस पनि चाहिँ बाहिर आएको बेलामा राजतन्त्रको मुद्दाले पनि राम्रै स्थान चाहिँ पाउँछ कि जस्तो मलाई चाहिँ नि लाग्छ।
भइरहेको छ।
समय हो महत्त्वपूर्ण कुरा, समय ले त्यो कुरा देखाउला। पहिलो त अब नयाँ जोसका साथ यदि नेपाली काङ्ग्रेसको यो नयाँ टिमले चाहिँ नि वैधानिकता पायो भने त्यसपछि उहाँहरूको चाहिँ नि गतिविधि हेरेर पनि थप चाहिँ नि टिप्पणी गर्न सकिन्छ।
केही दिन अघि पृथ्वीनारायण शाहको पूर्व जयन्ती के अरे जन्म जयन्तीका दिनमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन पनि तपाईँ हामीले सुन्यौँ।
हो, सुने,
उहाँको त्यो सम्बोधनमा काहीँ न काहीँ राष्ट्रवाद पक्कै पनि झल्किन्छ।
झल्किन्छ एकदम।
यद्यपि उहाँका कमजोरी होलान्, उहाँप्रति असमर्थन होलान्, आफ्नो ठाउँमा छ, तर उहाँले एउटा गहिरो विश्लेषण के गर्नुभएको छ भने कुनै ताका देश बनेन भन्ने मात्रै हामीलाई चिन्ता थियो, तर अब कतै देश नै नरहने हो कि भन्ने हाम्रा बिचमा चिन्ता छ।
नरहने हो, एकदम गम्भीर हो,
दलहरूले हामी देश बनाउँछौँ होइन, नेपाली जनताको भविष्य उज्जवल बनाउँछौँ भनिसके पछाडि हामीले श्रीपेच जनताको चाहना अनुसार जनतालाई बुझाएका थियौँ, तर त्यसो हुन सकेन।
हो
अब अन्तिम विकल्प भनेकै पृथ्वी पद हो, राष्ट्रिय एकता हो र राष्ट्रिय सहमति बिना निकास खोजियो भने त्यो समय खेर फाल्ने काम मात्रै हुन्छ, उहाँले जसरी भन्नुभएको छ।
हो हो, एकदम।
त्यसले पनि एउटा बहस सुरु गरेको छ, त्यसपछि छेडेको छ।
अहिलेको समयले बोकेको गम्भीर चाहिँ नि चिन्ता उहाँको अभिव्यक्तिमा चाहिँ नि आयो। हेर्नुहोस्, देश नै नरहे चाहिँ नि को रहन्छ?
राजनीति केका लागि गर्ने, राजा केका लागि गर्ने
राजनीति के का लागि? देशै छैन भने होइन हामी के भन्छौँ? हामी के अरे नेपाली नेपाली भन्छौँ नि हामी आफूलाई। त्यो मुलुकले हामीलाई त्यो चिनारी चाहिँ नि दिया हो नि त। मुलुकै रहेन भने हाम्रो चिनारी चाहिँ नि कहाँ तपाईँको के रहन्छ? राजाको सम्बोधन गम्भीर छ यदि सबैले मनन गर्ने हो भने। हेर्नुहोस्, किनभने पोलिटिकल पार्टीकाहरूले कहिले पनि चाहिँ नि गम्भीरता देखाएनन् नि, न त मुलुकको लागि न त मुलुकमा बस्ने नेपाली नागरिकको लागि। राजाले एउटा विश्वास के छ भने सबैलाई, राजाले मुलुकलाई गद्दारी गर्दैन है, मुलुकलाई लिलाममा राख्दैन है, त्यो आत्मविश्वास सबैमा छ। हेर्नुहोस्, त्यही भएर पनि यो आवाज अहिले मुखरित भइरहेको होला जस्तो लाग्छ मलाई।
भनेको सम्भावनाको नजिक हामी छौँ होइन। त्यसो भए राष्ट्र पुनर्स्थापनाको लागि त्यति माहौल बन्दै गएको छ बिस्तारै बिस्तारै हरेक ठाउँबाट।
छम त्यसमा माहौल चाहिँ नि बन्दै गएको छ। अब अहिले आउने नयाँ चाहिँ नि जोस जाँगरका साथ यदि अगाडि आउने नेपाली काङ्ग्रेसको नयाँ टिम आयो भने त्यो टिमले राजतन्त्रको बारेमा कसरी बोल्छ त्यो महत्त्वपूर्ण हुन्छ।
तर के राजावादी भनिनेहरू यति अराजक भए नि पछिल्लो समयमा? अस्ति एकजना अधिवक्तालाई तपाईँले पनि चिन्नुहुन्छ सायद, तपाईँले त्यो अभिव्यक्ति सुन्नु पनि भयो होला, राजाको विरोध गर्नेलाई चाहिँ तिनको त घाँटी काट्नुपर्छ भने ती मान्छेले होइन।
के भन्नुहोस् त?
विरोध गर्न पाउनु त अधिकार हो नि त, कसलाई मन नपर्ला, सबैले राजा मनपर्छन् भन्ने पनि त छैन,
हो हो, त्यो फेरि अतिवाद हो। त्यस्तो भन्न राजा सबैले मन पराउँछन् भन्ने पनि छैन, होइन?
घाँटी काटिदिने रे हो।
कहाँ छ र? ऊ हेर्नुहोस् न, उहाँकै राजाको सक्रिय शासनमा धीरेन्द्र शाहलाई चाहिँ नि सदस्यताबाटै चाहिँ नि हटाइदिएको होइन, वीरेन्द्र राजाले हो क्यारे, होइन? स्वर्गीय वीरेन्द्र शाहले हो नि हटा। त्यस्तो अतिवाद पनि चाहिँ नि बोल्न हुन्न। हेर्नुहोस्, मन पराउँछन् भने ठिकै छ, मन नपराउने व्यक्तिको पनि त त्यो चाहिँ नि अधिकार हो, स्वतन्त्रता हो नि त, होइन?
स्वतन्त्रता हो।
त्यसले गर्दा त्यो चाहिँ अति भएर बोल्न पनि हुन्न। हेर्नुहोस्।
ओके डाइ साहब, महत्त्वपूर्ण समय दिनुभयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।